वैदिक ज्योतिषमा कुनै एउटा ग्रहले हाम्रो सम्बन्ध र सामाजिक जीवनलाई कसरी यताउता पार्न सक्छ? आज हामी यस्तै एउटा रोचक विषयमा कुरा गर्दैछौँ। त्यो हो जन्मकुण्डलीको सातौं भावमा बसेको बुध ग्रहको विश्लेषण। यो ज्योतिषमा एउटा निकै महत्त्वपूर्ण स्थान मानिन्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न। सातौं भावमा बसेको बुध आखिर हो के? वरदान कि अभिशाप? ज्योतिषमा कुरा त्यति सोझो हुँदैन। कुनै पनि ग्रहको स्थिति आफैमा राम्रो वा नराम्रो भन्ने हुँदैन। यसको असर त अरू धेरै कुराहरूमा भर पर्छ। आउनुहोस्, यसको दुवै पक्षलाई एक एक गरेर हेरौँ। सबैभन्दा पहिले यसको सकारात्मक पाटोबारे कुरा गरौँ। जब बुध सातौं भावमा बलियो र राम्रो स्थितिमा हुन्छ नि, यसले जीवनमा साँच्चीकै सुख र सफलता ल्याउन सक्छ। ज्योतिषीय ग्रन्थहरूले के भन्छन् भने यस्तो शुभ बुधले खास गरी तीनवटा कुरा दिन्छ। पहिलो, व्यक्ति सुखी हुन्छ, मतलब जीवनमा एक किसिमको सन्तुष्टि मिल्छ। दोस्रो, ऊ विद्वान हुन्छ, अर्थात् बौद्धिक र ज्ञानी बन्छ। अनि तेस्रो, ऊ प्रख्यात हुन्छ, जसले समाजमा मान सम्मान र प्रसिद्धि दिलाउँछ। तर यो राम्रो फल पाउनका लागि केही शर्तहरू पनि छन्। पहिलो, यदि बुध आफ्नै घरमा अर्थात् मिथुन वा कन्या राशिमा छ, जहाँ ऊ सबैभन्दा बलियो हुन्छ भने त परिणाम एकदमै राम्रो हुन्छ। त्यस्तै यदि बुधले बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहहरूको सङ्गत पायो भने दाम्पत्य जीवन र सामाजिक सम्बन्धमा ठूलो सफलता मिल्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण फल हो सुख, जसले मानसिक शान्ति र सम्बन्धमा गहिरो सन्तुष्टि दिन्छ। दोस्रो, विद्वान। अब बुध भनेकै बुद्धिको ग्रह हो, त्यसैले यसले व्यक्तिलाई बौद्धिक रूपमा तीक्ष्ण र ज्ञानी बनाउँछ।
र तेस्रो, प्रख्यात। यही बुद्धि र सञ्चार गर्ने कलाले नै त हो समाजमा मान्छेलाई चिनाउने, सम्मान दिलाउने।
ल, अब कथाको अर्को पाटो हेरौँ, किनकि हरेक ग्रहको सकारात्मक पक्ष मात्रै त हुँदैन। यदि यही बुध कमजोर वा अशुभ प्रभावमा पर्यो भने यसले जीवनमा कष्ट र समस्याहरू पनि ल्याउन सक्छ।
त्यसो भए प्रश्न उठ्छ, यदि बुधमाथि पाप ग्रह अर्थात् नकारात्मक प्रभाव पार्ने ग्रहहरूको असर पर्यो भने के हुन्छ त? यस्तो अवस्थाले अघि भनेका सबै राम्रा फलहरूलाई उल्ट्याएर जीवनमा समस्याहरू थपिदिन सक्छ।
जब बुध अशुभ प्रभावमा हुन्छ, यसले विशेष गरी दुईवटा मुख्य समस्याहरू देखाउन सक्छ। पहिलो, यसले जीवनसाथी खास गरी श्रीमतीलाई कुनै न कुनै प्रकारको कष्ट दिन सक्छ। र दोस्रो, यसले स्वास्थ्य सम्बन्धी समस्याहरू पनि निम्त्याउन सक्छ। ज्योतिषमा बुधका लागि शनि र राहुको सङ्गतलाई अलि चुनौतीपूर्ण मानिन्छ। यदि बुध यी ग्रहहरूसँग सातौं भावमा छ भने सम्बन्ध र स्वास्थ्यमा नकारात्मक असर पर्ने सम्भावना झनै बढ्छ।
त्यसो भए हामीले दुवै पक्ष हेर्यौं, राम्रो पनि नराम्रो पनि। अब यसको मुख्य सन्देश के हो त? त्यो हो ग्रहहरूको युति, अर्थात् कुन ग्रह कोसँग बसेको छ भन्ने कुरा। यो कुरा बुझ्न एकदमै जरुरी छ। ज्योतिषमा कुनै एउटा ग्रहले मात्रै सबै कुरा निर्धारण गर्दैन। त्यसको फल त त्यो ग्रह आफै कति बलियो छ र त्यसले अरू ग्रहहरूसँग कस्तो सम्बन्ध बनाएको छ भन्ने कुरामा निर्भर गर्छ।
यसलाई सरल रूपमा हेर्दा कुनै निष्कर्षमा पुग्न तीनवटा चरणहरू छन्। पहिलो, बुधको आफ्नै स्थिति हेर्ने। दोस्रो, त्यससँगै बसेका अरू ग्रहहरूको प्रभाव कस्तो छ भनेर विश्लेषण गर्ने। र अन्त्यमा यी सबैको आधारमा समग्र फल के हुन्छ भनेर निर्धारण गर्ने।
भनेपछि यसको निचोड के रहेछ त? ज्योतिषमा यो केवल एउटा ग्रहको बारेमा होइन, तर त्यसले कस्तो सङ्गत गरेको छ भन्ने बारेमा हो। मानिसको जस्तै ग्रहको पनि राम्रो सङ्गतले राम्रो फल दिन्छ र नराम्रो सङ्गतले चुनौतीहरू थपिदिन्छ।